गर्ने फटा पैसाको लोभी चतुर 420 वकिलहरूलाई लिएर आफै माथि पर्ने गरी कानुनी प्रक्रिया मिलाउने, सैतानी ब्याज लगाएर गरिबका घरबार मात्र होइन, गाई भैँसी कुखुरा हाँस समेत नछोड्ने सर्लाहीका श्यामकृष्ण शाह अर्थात् श्याम परदेशीलाई आज दिउँसो प्रहरीले पक्रिएको छ। आफ्नै घरमा काम गर्ने 14 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको आरोपमा श्याम परदेशी समातिएका हुन्। यी किशोरीका परिवारले श्याम परदेशीसँग 1,25,000 ऋण लिएका थिए। ऋण तिर्न नसक्दा विगत 7 वर्षदेखि उनी परदेशीको घरमा काम गर्दै आइरहेकी थिइन्। यसबीचमा पटक पटक ऋण मिनाहा गरिदिन्छु भन्दै यौन दुर्व्यवहार गरेको पीडित किशोरीको आरोप छ। कति कलिला बाल बालिका किशोरीहरू शिकार भएका होलान्, तर यी किशोरीहरूले बल्ल बल्ल यिनले चाहिँ ती मध्ये यिनले चाहिँ बल्ल बल्ल हिम्मत जुटाइन् र श्याम परदेशीको हातमा यतिखेर हतकडी लागेको छ। यो रिपोर्ट हेर्नुहोस्।
सर्लाहीका सयौं स्थानीयलाई सौतानी ब्याजको पासोमा पारेर आतंक मचाइरहेका श्यामकृष्ण शाह अर्थात् श्याम परदेशीले आफ्नै घरमा काम गर्ने 14 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको पीडित किशोरीले आरोप लगाएकी छिन्। परिवारले लिएको 1,25,000 रुपियाँकै कारण उनी 7 वर्षदेखि श्याम परदेशीको घरमा काम गर्न बाध्य थिइन्। यो बीचमा उनलाई पटक पटक ऋण मिना गरिदिने भन्दै यौन शोषण गरेको उनको आरोप छ।
हमारे साथ बहुत गलत काम करने हैं।
की कौन नाम कहू ने?
श्याम कृष्ण 7 साल के रही चाहिए। हाँ, ये 5-6 दिन पहले की घटना।
5-6 दिन।
उनको जिल्ला प्रहरी कार्यालय सर्लाहीमा सुरुमा उजुरी लिन नमानेको गुनासो छ।
पुलिस कहलकै, पुलिस ये बात हम कहली कि ये कहते मुद्दा दर्ता कराओ, ये सब न कल रहे, हमें न्याय चाहिए।
तर अहिले भने पीडित किशोरीको उजुरी लिएर श्याम परदेशीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिए। पीडित किशोरीलाई लिएर स्थानीय महिलाहरू जिल्ला प्रशासन कार्यालयमा पुगेर कारवाही गर्न दबाब दिएका थिए। सर्लाहीका प्रमुख जिल्लाधिकारी कृष्ण कटुवालले किशोरीमाथिको हिंसाको मुद्दामा प्रहरीमा उजुरी दर्ता भएसँगै कारवाही गर्ने बताएका छन्।
एकजना उमेर नपुगेकी नाबालकलाई चाहिँ केही हेरेसमेन्ट गरिएको छ, केही दुर्व्यवहार भएको छ भन्ने कुरा आएको छ। त्यो कुरा चाहिँ मैले प्रहरी कहाँ तपाईँहरू गएर निवेदन हाल्नुहोस् र प्रहरीले अनुसन्धानपछि त्यो केस दर्ता गर्छ।
पीडित किशोरीका आमा ऋण मिनाह गर्ने भन्दै छोरीको जीवनमाथि खेलवाड गर्ने श्याम परदेशीलाई कडाभन्दा कडा कारवाहीको माग गर्छिन्।
पैसा लेले छी तऽ हमरा से पैसा लेतै कि ना, कि ओकरा साथ हम गलत काम करबै तऽ हमर पैसा सब जेतै ना सर।
कति गलत काम करेला कहिए?
हाँ, गलत काम करेला हमरा कहै छै, लेकिन हमर बेटी न करेला ओकरा साथ चाहै छै।
दर्शक महानुभावहरू, बारम्बार हामीले यो विषयमा फलोअप गरिरह्यौँ। धेरै मानिसहरू, पीडित महिलाहरू हाम्रो कार्यालयमा नै आए। हामी त्यही सर्लाहीका ती गाउँहरूमा, ती घरहरूमा, ती बस्तीहरूमा पुग्यौँ। तर स्थानीय विभिन्न ठाउँमा पहुँच भएका राजनीतिज्ञहरूको शरण पाएका यी व्यक्तिलाई समात्ने आँट भए तापनि धेरै बाधा र अडचन भयो। त्यसबीचमा एक व्यक्तिले पानी मुनि गए पनि छोड्दिन भन्नुभएको अहिले पनि याद छ, यही स्टुडियोमा बसेर कुराकानी गर्दा। र उहाँ हुनुहुन्छ सर्लाहीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल। आज श्याम परदेशी समातिँदा म कृष्णबहादुर कटुवाल सरसँग एकपटक कुरा गर्न चाहन्छु र टेलिफोन लाइनमा कटुवाल सर रहनुभएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you.
तपाईँले बारम्बार गर्नुभएको प्रयासलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र तपाईँले भन्नुभएको थियो पानी मुनि गए पनि छोड्दिन भनेर, तपाईँले पटक पटक ट्र्याक गर्नुभयो, समाउने कोसिस गर्नुभयो, भागेको भागे, तर तपाईँले छोड्नु भएन। हामीलाई बारम्बार तपाईँले यसबारेमा अपडेट गराउनु भयो। अब बताउनुहोस्, श्याम परदेशी जसले धेरै मानिसहरूलाई, धेरै किशोरीहरूलाई, नाबालकहरूलाई यसरी दुर्व्यवहार गरेको आरोप पहिला पनि लागेको थियो, अहिले तिनले कम्प्लेन गरेका छन् किशोरीले। अब के हुन्छ त्यसबारेमा बताउनुहोस्। लाखौं दर्शकहरूले हामीलाई पटक पटक सोध्नु भएको छ श्याम परदेशीको के भयो, श्याम परदेशीको के भयो, अब के हुन्छ सर?
होइन, अहिले प्रहरीले श्याम परदेशीलाई पक्रेको अवस्था छ।
हजुर,
उसले व्यापक अनुसन्धान, विश्लेषणात्मक अनुसन्धान गर्दैछ।
हजुर,
त्यो अनुसन्धानको निचोड के हुन्छ, उसमा थुप्रै कुराहरू आएको छन् होइन।
हजुर।
अब अहिलेको रिसेन्ट भनेको चाहिँ अब उसको त्यो ऋणको कुरा मात्रै नभएर अब बालबालिकालाई यौन दुर्व्यवहार, यौन दुराचार लगायतका थुप्रै केसहरू आएको छ। त्यो प्रहरी कहाँ पुगेर प्रहरीले बहुत सावधानी साथ त्यसलाई पक्रेको अवस्था छ अहिले। र विस्तृत अध्ययन अनुसन्धानपछि नै हामीहरू उसका कर्तृत्वका बारेमा भन्न सक्छौँ।
र अघि त तपाईँ धेरै कुराहरू अघि योभन्दा अगाडि पनि कुरा भएको छ।
हजुर
धेरैपल्ट ऋणका बारेमा महिलाहरूले अब कुरा गरिरहनु भएको र यो चाहिँ ऋणका बारेमा पनि अब सकेसम्म त्यो छिटोभन्दा छिटो समाधान गर्नुहोस् भनेर उहाँलाई श्याम परदेशीलाई मैले पटक पटक भनेको अवस्था हो। र आज गर्छु, भोलि गर्छु, पर्सि गर्छु भन्दा भन्दै त्यो बिचमा थुप्रै कुराहरू भए र हाम्रो प्रयासबाट कम्तीमा कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा मान्छेहरू चाहिँ कुनै पनि व्यक्तिलाई पीडित हुनुहुन्न भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर
सो अनुसार चाहिँ हामीले समाजमा भएका व्याप्त यस्ता खालका विकृतिहरूलाई निर्मूल गर्नलाई कसरी कसरी पहल गर्नै पर्छ, त्यसैको कालखण्डमा एउटा हामीले अहिले प्रयास गरेको हो।
हजुर। सर, एउटा कुरा जानकारी गराउँछु। पहिला सुरुमा यी पीडित किशोरी प्रहरीकोमा जाँदा प्रहरीले दर्ता गर्न मानेन। कसले मानेन, किन मानेन? एक पीडित किशोरी जो ममाथि यौन दुर्व्यवहार भयो भन्दै आउनुभएको छ, त्यही मान्छेलाई जसले पटक पटक अन्य धेरै मानिसहरूले यौन दुर्व्यवहार गरेको कुरा तपाईँलाई आएर भनिसकेका छन्। के हुन सक्छ, के गर्न सकिन्छ? यो दर्ता नगर्ने, उजुरी नलिने यो प्रहरी कार्यालय अथवा यो चौकी अथवा त्यहाँका इन्चार्ज, त्यहाँ काम जो पनि त्यहाँ सम्बन्धित व्यक्ति छन्, के गर्न सकिन्छ सर? के हो यसबारेमा छानबिन गर्न सकिन्छ, कारवाही हुन्छ, के भन्नुहुन्छ?
होइन, त्यस्तो होइन, त्यो बुझाइ अलिकति फरक परेको हो।
हजुर
प्रहरी र मेरो एकदम हामी क्लोज टचमा हामी छलफल गरेका छौँ।
हजुर
कस्तो हुन्छ भने कहिलेकाहीँ अनुसन्धान नगरिकन मान्छे एकैचोटि पक्रिँदाखेरि त्यसको रियाक्सन हुन्छ र कहिलेकाहीँ हामीले खोजेको कुरो प्राप्त हुँदैन।
हजुर,
त्यस कारणले हामीले चाहिँ त्यो व्यक्ति उम्किन्छ भन्ने हिसाबले त्यसलाई गोपनीयता राखेर हामीले थोरै त्यसलाई चाहिँ ऊ कहाँ छ ट्र्याकिङ गरेपछि मात्रै लिएको उजुरी हो। यसमा अनुसार लिनु हुँदैन यसलाई।
ठिक छ। यसलाई मैले करेक्सन गरेँ। हामीलाई उहाँले अहिले बताउनु भएको भनाइमा यो कुरा सम्बन्धित रहेर मैले यहाँलाई यो जानकारी गराएँ। अब एउटा प्रशासनको यति लामो अनुभव भएको मान्छे, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु।
हजुर,
यसरी कानुनलाई अब व्याख्या गरेर केही फटा वकिलहरूलाई साथमा लिएर त्यसलाई अझ उल्टो ऋणी बनाएका मान्छेहरूलाई उल्टो ऋणी बनाउन सकिँदो रहेछ, तिनका कलिला छोरी चेलीहरूलाई आँखा गिद्दै नजर गाड्न सकिँदो रहेछ, तैपनि समाजमा प्रतिष्ठित बन्न सकिँदो रहेछ। केही ज्यादै आफूलाई ठुलो राजनीतिका मान्नेहरूले संरक्षण दिँदा रहेछन्। यो त एउटा पशुतुल्य व्यवहार हो नि, यस्तो पनि हुँदो रहेछ। यस्तो ट्रिक कसरी हुँदो रहेछ? त्यस्तरी प्रशासनलाई छुक्याउन, छक्याउन, छल्न, भाग्न, अझ उल्टो निर्दोष भए जस्तो गरेर छाती फुलाएर हिँड्न सक्ने त्यस्ता प्रशासनिक ठाउँहरू, त्यस्ता लुप होल्सहरू कसरी मिल्दो रहेछन् सर? तपाईँको अनुभव मलाई सुन्न मन लाग्यो यसमा।
होइन, यस्तो हुन्छ, यो फट्याइ गर्ने अपराध गर्ने मान्छेहरू समाजभन्दा अगाडि नै देखिन्छन्।
हजुर
ढिलो छिटो त्यस्ता मान्छे फन्दा परेकै छ, तपाईँ हामीले देखेकै हो।
हजुर
खालि थोरै ढिला मात्रै भएको हो, प्रयास जारी थियो र कुनै पनि गलत गर्ने मान्छे कुनै न कुनै बेला फस्छ नै, सो अनुसार चाहिँ उसलाई कारवाही पनि कानुन हुन्छ।
हजुर।
केही केही अब लेनदेनका कुराहरू कारणमा हामीले डाइरेक्ट इन्टरफेयर गर्न नसकेको अवस्था थियो, किनभने केही मुद्दाहरू उसको अदालतमा विचार दिने अवस्था रहेको थियो, हामीले बोल्न नआउने अवस्थाहरू थिए कति कुराहरू।
मलाई डर के छ भने, मलाई मात्र होइन हाम्रा दर्शकहरूलाई के डर छ भने, अब यो कुनै ठुलो कुरा होइन, ठ्याक ठ्याक मिलाएर यत्रो चिज गर्न सक्ने, यत्रा मान्छेलाई यत्रो वर्षसम्म प्रताडित गर्न सक्ने मान्छे यो केसमा स्वाट्टै निस्किन सक्छन् भन्ने कुराको डर सबैलाई छ।
अब अहिले चाहिँ हजुर
त्यस कारणले मैले यो प्रश्न सोधेको सर।
होइन, गलत कुराहरू तपाईँको आज एक दिन हामी छेक्छौँ, रोक्न सक्छौँ, भोलि रोक्न सक्छौँ, तर सधैँभरि यस्तो खराब र गलत कुरा, सामाजिक विकृतिका कुराहरू र त्यस्तोलाई रोक्न छेक्न सकिँदैन देखिएको कुरा हो। ढिलो छिटो सच्चाइको पर्दाफास, सच्चाइमा पुग्छ मान्छे र गलत कामको पर्दाफास हुन्छ नै, सोही क्रमको उपक्रम हो यो।
हजुर, हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बारम्बारको तपाईँको तदारुकताका लागि तपाईँलाई सलाम पनि गर्न चाहन्छु र एउटा उदाहरणीय व्यक्तिको रूपमा यो पर्टिकुलर केसका लागि तपाईँलाई भन्दा मलाई गर्वकै महसुस भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि।